हाम्रो सफलता चाहिँ हाम्रो रोजाइ हो भनेर आज वचनबाट हामी हेर्नेछौँ। तपाईँहरू टाइटल नचाहिनेहरूलाई ठिकै छ, केही पनि छैन भन्दै गरेर पास्टर भरे हामी फिगर हामी हेर्छौँ भन्नेलाई ठिकै छ त्यसलाई। आमेन। यहाँनिर मैले लेखेको छु, यहाँ लेखेर ल्याएको छु, कति कुरा म बिर्सिन्छु, मैले अघि भनेको छु। पहिला त हाम्रो पास्टर पेमालाई धन्यवाद, उहाँले मलाई यहाँनिर आउनमा अवसर दिनुभयो। परमेश्वरलाई धन्यवाद दिँदा दिँदै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँद्वारा मलाई यो अवसर दिनुभयो। यहाँ न्यू लाइफ चर्चको हाम्रो अगुवाहरू जति पनि लिडर्सहरू हुनुहुन्छ, पास्टर निमा, हाम्रो पास्टर पूर्व दाजु, नरी दिदी हुनुहुँदैन यहाँनिर, उहाँलाई मिस गर्छौँ हामीहरू यहाँनिर। अनि साथसाथै मेरो परिवार अघि देखिहाल्नुभयो तपाईँहरूले। ल अब मेरो नोटमा मैले वचनमा गएँ म त्यतिखेर, त्यति नै मेरो इन्ट्रोड्युस, त्यो मैले लेख्नुपर्छ, गएर बिर्सिन्छु। एकजना मान्छेले के भएछ अरे भन्दाखेरि एक दिन घर आएछ अरे त्यो मान्छे। घरमा आएर छोटाभित्र पसेर अनि बुढीले भनेन अरे, श्रीमान तपाईँ आउनुभयो, राम्रो, कस्तो थियो आज दिन भन्दा, होइन राम्रो भयो, राम्रो दिन त राम्रो थियो, तर म त मरेको छु भनेछ अरे। श्रीमतीले अब के भनेको होला भनेर अवस्था भएन। फेरि श्रीमानले चाहिँ म आज मरेँ म भनेछ अरे। होइन तपाईँ त जिउँदै हुनुहुन्छ, मसँग बोलिराख्नु भएको छ, तपाईँ कसरी मरे भन्नुहुन्छ? होइन म मरेको छु भने। अनि आउनुहोस् खाना खानु जाउँ भन्दा होइन मरेको मान्छेले खाना खाँदैन भनेछ। अनि त्यस्तो हुँदा हुँदा बेलुका भयो, श्रीमानले न खाना खान्छ, न पानी पिउँछ, न केही गर्छ। अनि अब बिहान भयो भोलिपल्ट, भोलि पनि त्यस्तै छ उसको प्रक्रिया त, म त मरेको भन्छ, केही पनि गर्दैन उसले त, होइन। अनि गाह्रो भयो श्रीमतीलाई त, अब परिवारमा कस्तो तनाव हुन्छ त एकजना मान्छेले त्यस्तो गरिदियो भने, हो कि त? अब कतिजना छौँ हामी यहाँ परिवार भएकोहरू, एकदमै तनाव हुन्छ त्यसले। अनि अलिअलि वरिपरि वरिपरि आफ्नो आफन्तजनलाई, छिमेकीहरूलाई, मरेको मान्छे घरमा छ, हिँडिराखेको छ, बोलिराखेको छ, तर केही पनि गर्दैन उसले, खाँदैन पनि, पिउँदैन पनि, केही पनि गर्दैन। अनि यो त एकदमै मानसिक एकदमै खराब भएछ कि यसलाई भनेर साइकेट्रिक्सलाई चाहिँ त्यो मानसिक उपचार गर्ने मान्छेलाई बोलाएर ल्याएछ अरे, होइन लु आउनुहोस् हाम्रो घरमा। अनि त्यो उसले चाहिँ आएर भनेछ अरे, ल म विचार गर्छु, म इभ्यालुएट गर्छु यसलाई चाहिँ भनेर। कोठामा गएर दुईजना कोठामा पसे, बाहिर मान्छे छन्, अब गाउँको भेला भएको छ वरिपरि होइन। अनि पुराभित्र त चर्काचर्की स्वर सुन्दैछ अरे, कोही कोही बेला त्यो घरको बुढो मान्छे कराउँछ अरे ठुलो, कोही बेला त्यो अर्को डक्टर कराइ पठाउँछ अरे। त्यस्तो हुँदा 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 एकछिनमा डक्टर बाहिर, त्यो साइकाट्रिक चाहिँ निक्लेछ अरे बाहिर। निस्किँदाखेरि चाहिँ उसको एक दुईवटा टाँक चुटेको रहेछ अरे, खोइ के भयो भित्र थाहा छैन। अब बाहिर निस्केर चाहिँ भनेछ अरे, यो मान्छे चाहिँ तिम्रो श्रीमान चाहिँ एकदमै मानसिक असन्तुलन भएको छ, बिग्रेको छ यसको दिमाग, यसलाई डक्टरकोमा लानुपर्छ भनेछ। अनि बुढो त्यतिखेर दैलोबाट आएर भन्छ अरे, मरेको मान्छेलाई के को डक्टरकोमा लान्छ तिमीहरूले भनेछ अरे। सबैले यसो गरेछ अरे, हात निधारमा लगाएर चाहिँ त्यो साइकाट्रिक्स पनि लागेको छ। अनि घरमा अब तनाव छ, अब त्यस्तो भएन, ल त पास्टरलाई बोलाउनुपर्छ। अब अनि पास्टरलाई बोलाएर ल्याएछ भने पास्टरले भ्याउँदै नभ्याउँदै कसो कसो गरेर आउनु भएछ अरे। आएर अन्त पास्टर र त्यो मान्छे भित्र पसेछ भने कोही बेला कोही पास्टर ठुलो स्वर सुनिन्छ अरे बाहिरपट्टि, कोही बेला बिरामी मान्छे त्यो मरेको मान्छेको ठुलो स्वर सुनिन्छ अरे। सुन्दा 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 एकछिनमा पास्टर पनि बाहिर निस्केछ अरे। पास्टरले फुत्त बाहिर निस्केर गरिराखेर चाहिँ हिँडेछ अरे, केही नभनिकन। अब पऱ्यो तनाव, मान्छे त फेरि बाहिर निस्केर मरेको मान्छेलाई के को पास्टर पठाएको यहाँ बात गर्नु मलाई भनेछ अरे। होइन यसलाई त अब डक्टरलाई ल्याउनु भन्थ्यो, डक्टरलाई ल्याउनुपर्छ भनेछ अरे। ल साँच्ची नै एउटा डक्टरलाई लिएर आएछ अरे। अनि डक्टर आएपछि डक्टरले आएर चाहिँ भनेछ अरे त्यो मरेको मान्छेलाई, ल अब तिम्रो यो मूर्खपनलाई, जिद्दीपनलाई चाहिँ हामीले अब यसरी पक्का गरौँ न त, म तपाईँलाई अलिकति काट्छु, म डक्टर पनि हो, म तपाईँलाई दबाई गरिदिइहाल्छु, जो जाति भइ नै हाल्छ, तर काट्दाखेरि खुन आएछ भने चाहिँ तपाईँ मरेको छैन, काट्दाखेरि खुन आएन भने चाहिँ पक्कै तपाईँ मर्नुभएको रहेछ, हामी त्यसमा मानिलियौँ भनेछ अरे। अनि त्यो मान्छेले पनि ठिक छ, त्यसो भए यो कुरा म माने, ल त गरौँ भनेछ। सबैजना वरिपरि बसेछन् अरे होइन, बिचमा मान्छे राखेर। अनि सबैले चाहिँ अब चाहिँ यो मूर्खको चाहिँ अब चाहिँ दिमाग खोल्नै पर्यो भनेर चाहिँ सबैले अब चाहिँ एकदमै तयारीमा बसेछन्। साँच्चै नै डक्टरले चाहिँ सट्ट अलिकति काटिदिएछ, खुन आयो, खुन आयो। अनि डक्टरले हठात दबाई लगाइदियो, टाल्दै टाल्दै सकेपछि अनि भनेछ अरे हो, अनि हामीले पक्का गऱ्यौँ तपाईँ मर्नुभएको रहन्छ, तपाईँ जिउँदै हुनुहुँदो रहेछ भनेछ अरे। अनि उसले यसो भने अरे, होइन मैले साँच्चै नै गलत गरेछु, मैले गलत सोचेको रहेछु भनेछ अरे। अनि सबैजना ताली बजाएछ अरे, बुढी पनि खुसी भयो, परिवार खुसी भयो, नानी पानी सबै खुसी भयो कि हाम्रो बुढोको चाहिँ, हाम्रो बाबाको चाहिँ होस खुलेछ अब भनेर। तर जुर्क उठेर त्यो मान्छेले यसो भन्छ अरे, मैले गलत भनेको रहेछु, मरेको मान्छेको पनि खुन त आउँदो रहेछ।
भनेछ अरे। उसले भनेछ अरे, मरेको मान्छेको पनि खुन त आउँदो रहेछ। हामी जो हौँ अहिले, हामी हाम्रो विश्वासको, हाम्रो सोचाइको आधारले हामी छौँ अहिले। तपाईँ सिटमा बसिराख्नु भएको छ, तपाईँ जो व्यक्ति हुनुहुन्छ आज, तपाईँ र मेरो हाम्रो सोचाइले, हाम्रो विश्वास गराइले हामी यहाँ छौँ। तपाईँ भन्दै हुनुहुन्छ अहिले यहाँनिर, म त सफल भएको मान्छे छु, म त सक्षम व्यक्ति छु, मलाई त आजको यो टिचिङले, यो शिक्षाले चाहिँ मलाई फाइदा गर्दैन, तर मैले तपाईँको लागि होइन, तपाईँको छेउमा बस्नेको लागि चाहिँ आज शिक्षा लिएर आएको छु कि हाम्रो सफलता चाहिँ हाम्रो रोजाइ हो भनेर। छेउको साथीलाई हेरेर भन्नुहोस् त, दाहिनेपट्टि, दाहिने कता हो तपाईँको? दाहिनेपट्टि कोही छैन? पास्टर पेमाले भन्छ कोही पनि रहेछ, तपाईँको लागि हो यो भनेर भन्नुहोस् त। देब्रेपट्टि हेरेर भन्नुहोस् अब, यो तपाईँको लागि हो भनेर। पावलले फिलिपीको मण्डललाई पत्र लेख्दा यसरी भन्छ, फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा नै सबै कुरा गर्न सक्छु। I can do all things through Christ, through him who strengthens me. I can do all things through him who strengthens me. जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा नै सबै कुरा गर्न सक्छु। पावलले भन्छन् कि म मेरो मानसिकतालाई, मेरो सोचाइलाई म एकपट्टि लगाउँछु र म त्यो सोचाइलाई म पक्रिबस्छु। आमेन भन्नुहोस् त। सो हाम्रो सफलता चाहिँ प्रिय हाम्रो जीवनमा जहीँ पनि हुनुहुन्छ, तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा, तपाईँको व्यक्तिगत जीवनमा तपाईँ सफल हुनको लागि हामी हेर्नेछौँ। सफल मानिसको चरित्रहरू हामी हेर्नेछौँ वचनबाट। तर हामी कहीँ पुग्न छ भने, हामी केही कुरामा हामी सफल हुन छ भने, सक्षम हुन छ भने हाम्रो रोजाइले मात्रै हामीलाई त्यो सफलतामा पुर्याउँदछ। हामी जहाँ छौँ, जस्तो जीवनको परिस्थितिमा छौँ आज, जुन स्थानमा छौँ, त्यहाँ हाम्रो रोजाइले गर्दा आज हामी त्यहाँ छौँ। र जहाँ पुग्छौँ हामीहरू, जहाँ हामीले सोच राखेका छौँ, त्यहाँ पनि आज गरेको रोजाइले हामी त्यहाँ पुग्दछौँ। आमेन। मैले चाहिँ भन्ने गरेको छु, लक is a fallacy. यो भाग्य भन्ने चाहिँ भ्रम मात्रै हो। कतिजनाले लडेर पढेर स्कुल अफ हार्ड नक्स भन्छ त्यसलाई इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ कुटाइ खाएर सिकेको बुद्धि भन्ने जस्तो भन्नुभयो। ठोकिएर बटारिएर सिकेको बुद्धि। कतिपल्ट त्यसरी सिकेको बुद्धि के हुन्छ तपाईँलाई थाहा छ? बुद्धि आउँछ, आउँदैन होइन, तर त्यो बुद्धिले तपाईँलाई सही दिशातिर लान्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। कतिपल्ट ठोकेर उठेको मान्छे बिग्रेर जान्छ त्यहाँ बटारिएर। बुद्धि त आयो उसको, तर अर्कैतिर बुद्धि आयो। कस्तो हुन्थ्यो होला यदि तपाईँ र म हामीले चाहेर नै, बुझेर नै, सोचेर नै हामीले यताबाट चामल हाल्दा चाहिँ भोलिपल्ट भात पाक्छ होला भन्ने हामीलाई पक्का भएकोले गर्दा हामी चामलै हाल्छौँ त्यहाँनिर, हो कि होइन? हामीले सिक्ने कुरामा पनि, हामी वृद्धि हुने कुरामा पनि, हामी बनिएर जाने कुरामा पनि, तपाईँको परिवारलाई निर्माण गर्ने कुरामा पनि ठोकिएर बनिएर चाहिँ पछि बनिन्छ होला नि भन्नुको सट्टा चाहिँ कस्तो हुन्थ्यो होला यदि तपाईँ र मैले थाहा गरेर म चाहिँ यहाँ जानु छ, मैले त्यहाँ जानको लागि मैले भात खानु छ, मैले कुकरमा के हाल्नुपर्छ? चामल, पानी, के के चाहिने कुरा हाल्नुपर्छ त्यहाँनिर। कुकरमा अरू कुरा हालेर चाहिँ भरे बिस्तारै प्रार्थना गरेर फास्टिङ बसेर भात निस्किन्छ भन्दा हुन्छ त्यसरी? हुँदैन भने किन हामी जीवनमा चाहिँ हामी सक्षम हुनको लागि, केही कुरामा हामी सफल हुनको लागि हामी सोच्छौँ कि परिस्थितिले, समयले हामीलाई बनाउँदै लान्छ भनेर, ताकि हामी समयको हातमा छोडिदिन्छौँ हामीलाई बनाउन। समयले बनाउँदाखेरि कोहीपल्ट बनाउँछ, कोहीपल्ट हामी आफै अर्कोतिर बनिएर जान्छौँ। सुन्दै हुनुहुन्छ मलाई? सो म तपाईँलाई आज एउटा साँचो दिँदैछु, एउटा के दिँदैछु कि तपाईँले डिजाइन गर्न सक्नुहुन्छ तपाईँको जीवनलाई। तपाईँ गिटार बजाउन जान्नको लागि छ, तपाईँ ड्रमको क्लासमा गएर चाहिँ गिटार बजाउन सिक्छु भनेर हुँदैन तपाईँले। सो तपाईँले प्लान गर्नुहुन्छ र तपाईँले त्यसरी नै प्रोसेसमा आफूलाई दैनिक रूपमा डिसिप्लिनमा, अनुशासनमा लगाउनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ गोली खेल्न, सकर खेल्नमा तपाईँ सक्षम, सफल हुन, सक्सेस हुन चाहनुहुन्छ, तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म क्यारम बोर्ड खेलिबस्नुहुन्छ, केही न केही गर्नुहुन्छ, तर जुन दिशातिर जानुपर्ने तपाईँ जानु हुँदैन। हो, क्यारम बोर्ड खेल्दा खेल्दै पछि एउटा साथी भेटिएला गोली खेल्ने, त्यही गोली खेल्ने भेट्दा भेट्दै त्यहाँदेखि अरू के होला, तर कस्तो हुन्थ्यो होला यदि तपाईँ बिहान उठेर सिधै प्र्याक्टिसमा जानु हो भने? कतिजना यहाँनिर 1000 वर्षसम्म बाँच्नलाई तयार हुनुहुन्छ? छैन, कोही पनि बाँच्दैन त्यत्रो बाँच्छ। हामी एकदमै छोटो समय छ प्रिय। सो हामीले हाम्रो समयको, पावलले के भन्छन्? समयको सदुपयोग गर। आमेन भन्नुहोस् न। म थाहा छ अहिले तपाईँलाई म ठिक्कै ठिक ठिक ठाउँमा हिर्काउँदैछु भनेर, त्यही भएर तपाईँ चुप्प लाग्नुभएको छ। हालेलुया। पावलले भन्छन् म सबै कुरा जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा नै सबै कुरा गर्न सक्छु। सो हाम्रो सफलताको स्रोत चाहिँ पावलले आफ्नो सफलताको स्रोत चाहिँ उसले निर्णय गरिसकेका छन्। I can do all things, म सबै कुरा गर्न सक्छु। I have made up my mind, मेरो मनलाई मैले एकतर्फी केन्द्रित गरिसकेका छु। हालेलुया। सो सफलता चाहिँ प्रिय हाम्रो विश्वासद्वारा सुरु हुन्छ र विश्वास चाहिँ तपाईँको रोजाइ हो, तपाईँले रोज्न सक्नुहुन्छ। आज यहोशूले के भन्छन्? म र मेरो घरानाले चाहिँ I will choose, my family will choose, मेरो परिवारले छान्नेछ आज, म छान्नेछु आज म यो गर्नेछु, किनभने मलाई थाहा छ म कहाँ जाँदैछु भनेर। आमेन। हामी त्यसरी जान सक्छौँ। केही वर्ष अगाडि, धेरै वर्ष अगाडि भनौँ अब, अहिले त केही वर्ष अगाडि भन्दा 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 पनि निकै वर्ष भइसकिसक्यो, एउटा पुस्तक मलाई इन्ट्रोड्युस गराइयो कहीँबाट। मैले त्यो किताब the power of positive thinking भनेर नोर्मन भिन्सेन्ट पेलको कसैले पढ्नुभएको छ? हात उठाउनुहोस् त। पावर अफ पोजिटिभ थिङ्किङ भनेर त्यो पुस्तक पढेपछि मेरो सोच्ने तरिका मेरो बदलियो प्रिय, मेरो गर्ने तरिका बदलियो। मलाई धेरै हेल्प गर्यो त्यो। त्यसले मेरो सेवकाईमा बदलाव ल्यायो, मेरो परिवारमा, मेरो सम्बन्धमा, वैवाहिक सम्बन्धमा, मेरो नानीहरूमा, मेरो शैक्षिक क्षेत्रमा। किनभने मलाई त्यहाँदेखि चाहिँ मलाई ज्ञान भयो, मलाई थाहा भयो कि हामीले चाहिँ सोचेर, हामीले सही दिशातिर आफूले हामीले सोचेर त्यसलाई जब हामीले केही लक्ष्यलाई हामी पक्रिन्छौँ अनि हामीले दैनिक रूपमा निर्णय गरेर, म यो विश्वास गर्दिनँ कि तपाईँले विश्वास गर्नुभयो सबै कुरा पाउनु भएन। हाम्रो डिसिप्लिन छ, त्यो विश्वासले चाहिँ तपाईँको डिसिप्लिनलाई, तपाईँको अनुशासनलाई सूचना दिँदछ। तर सुरुवात चाहिँ कहाँबाट हुन्छ? विश्वासबाट हुन्छ। आमेन भन्नुहोस् त। जब तपाईँले विश्वास गर्नुहुन्छ केही कुरा तपाईँको जीवनमा हुन्छ भनेर, त्यो हुन्छ भनेको कुराले चाहिँ तपाईँको दैनिक कुरालाई प्रभाव पार्दछ। यस्तो मान्छे हुँदैन चन्द्रमामा जान्छ भन्ने विश्वास गर्छ, तर ऊ चाहिँ घरबाट उठ्दैन, ओछ्यानबाट कहिले पनि हुँदैन त्यस्तो। तपाईँको विश्वासले चाहिँ तपाईँलाई प्रभाव पार्दछ। पहिलो पर्सन, पहिलो व्यक्ति तपाईँको विश्वासले परिवर्तन गर्ने चाहिँ को हो त? म हो भन्नुहोस् न। छिमेकीलाई भन्नुहोस्, तपाईँको कुरा गर्दैछ भने तिम्रो कुरा गर्दैछ, तपाईँको कुरा गर्दैछ। आमेन। हाम्रो विश्वासले पहिला परिवर्तन चाहिँ कसलाई गर्छ? आफैलाई गर्छ। यदि तपाईँको विश्वासले तपाईँलाई नि परिवर्तन गर्दैन, तपाईँको परिवारलाई परिवर्तन गर्दैन, तपाईँको श्रीमतीलाई परिवर्तन गर्दैन, श्रीमानलाई परिवर्तन गर्दैन, आमा बाउलाई तपाईँलाई नि परिवर्तन गरेको छैन, तपाईँको नानीहरूलाई परिवर्तन गर्दैन। हालेलुया। यो जब त्यो the power of positive thinking मैले पढेँ, एकदमै मेरो जीवनमा त्यसलाई धेरै ठुलो प्रभाव पारे प्रिय। जीवन चाहिँ, हाम्रो जीवनलाई जब हेर्छौँ हामीले, तपाईँको जीवनलाई जब तपाईँले हेर्नुहुन्छ, life is made of choices. हाम्रो रोजाइहरूले हाम्रो जीवन बनिएको छ। तपाईँको जीवनलाई चाहिँ टुक्रा टुक्रा बनाएर एउटा इँटा जस्तो बनाउनु भयो भने तपाईँको रोजाइहरूले त्यो जीवन बनिएको भेट्नुहुन्छ तपाईँले। आज तपाईँ जहाँ यहाँ जो भएर बस्नुभएको छ त्यो तपाईँको रोजाइको कुल योग हो। This is the total sum of your belief. तपाईँले गरेको विश्वासले, तपाईँले गरेको रोजाइले तपाईँ आज जहाँ हुनुहुन्छ, जुन चेयरमा बस्नुभएको छ त्यहाँ बस्न सक्नुभएको छ। आमेन भन्नुहोस् त। कुनै संयोग छैन यसमा, कुनै अचानक छैन। ओहो ल हेर त म त यहाँ चेयरमा बसिरहेको छु म यस्तो। तपाईँको ड्रेसअपमा लुगाफाटाहरू तपाईँले लाउनु भएको छ, तपाईँको रोजाइले तपाईँ लगाएर आउनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो देखिनु भएको छ, कोही धुस्रो फुस्रो देख्नु भएको छ, कोही चिटिक्क परेको देख्नु भएको छ। तपाईँको रोजाइले तपाईँ त्यस्तो देख्नु भएको छ। कुनै एक्सिडेन्ट छैन तपाईँको जीवनमा। सो तपाईँ आजदेखि उता तपाईँ कस्तो देखिन चाहनुहुन्छ? तपाईँ आजदेखि उता तपाईँको परिवार कस्तो भएको चाहनुहुन्छ? तपाईँको जीवन कस्तो भएको चाहनुहुन्छ? तपाईँको नानीहरू कस्तो भएको चाहनुहुन्छ तपाईँ? हामी परमेश्वरको छोराछोरीहरू, हामीहरू चाहिँ हाम्रो विश्वासले निर्माण बनिएको गरिएको मान्छेहरू हौँ। आमेन, हालेलुया। सो कतिपल्ट हामी यो सफलताको सक्षम भएको कुरा गर्दाखेरि सफलतालाई मान्छेले चाहिँ झिझ्याउँछन् र भाग्यमा मान्छे भर परिजान्छन्। हो हेर न, यो त कति भाग्यमानी रहेछ अनि यस्तो भयो भनेर भन्छन्। सफलतालाई मान्छेले चाहिँ झिझ्याउँछन्, कुरी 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 हेरेर। किन भन्दाखेरि चाहिँ मान्छेले सोच्छन् कि सफलता चाहिँ धेरै पर छ, यसलाई भेट्न सकिँदैन भनेर। कतिपल्ट धेरै तपाईँले सफलतालाई चाहिँ भाग्यसँग तपाईँले जोड्नुहुन्छ। कोही मान्छेलाई देख्नुहुन्छ तपाईँले, ओहो हेर त त्यो मान्छेले त आफ्नो जीवनमा यतिको हासिल गरेको छ, त्यो मान्छे आजभन्दा 5 वर्ष अगाडि यस्तो थियो तर आज हेर यस्तो भएको छ, कति भाग्यमानी रहेछ भनेर कतिजनाले भन्नुहुन्छ। हात उठाउनु पर्दैन तपाईँले, तर हामी नेपाली जति धेरै नै त्यसरी भनेको सुनेको छु मैले। मलाई कतिजनाले आएर भन्नुभयो जब मैले स्कुल सकेँ, ओहो कति भाग्यमानी रहेछ त्यो, तिमीलाई त पढ्नु त आफै प्रभुले आशिष दिएको रहेछ। होइन, प्रभुले आशिष दिएको, प्रेज the Lord, तर मैले हार्डवर्क लगाएको छु। हाम्रो हार्डवर्कलाई nothing will replace the hard work my friend. कडा परिश्रमलाई केही कुरालाई पनि तपाईँको त्यसले बदली गर्न सक्दैन। कतिजना भाइ बहिनीहरू कलेज जान छोडेर हाई स्कुल सक्ने बित्तिकै स्कुल छोडिदिन्छन्, ओ म त लकै छैन। No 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 no. कतिजनाले मलाई 15वटा 20वटासम्म मलाई उ दिएको छन्, किन चाहिँ why they shouldn't go to college, किन चाहिँ कलेज जानु पर्दैन उनीहरू भनेर। अनि मैले भन्ने गरेको छु, if that is what you believe, you will have what you believe. तिमीहरूले जे विश्वास गर्यौ तिम्रो विश्वासले तिमी निको भयो भनेर प्रभुले भन्नुहुन्छ। आमेन। तर म चाहिँ यहोशूले भने जस्तै मेरो घरानाले चाहिँ, मेरो नानीले, मेरो सिलासले 5 वर्ष 6 वर्षकोले अस्ति भन्छ यसो खेल्दै गएर, अब म डक्टर चाहिँ हुनुपर्छ, त्यहाँदेखि चाहिँ अरू के के हुनुपर्छ म भनिरहन्छु। उसलाई थाहा रहन्छ बाउले डक्टरेट गरेर पैसा कमाउँदैन त्यत्रो साह्रो भनेर। तपाईँ डक्टर हुनुभयो, अब हामी रिच भयो बाबा भन्छ, होइन बाइबलको चाहिँ बाइबल चाहिँ पढेको। हामी केमा मन लगाउँछौँ? हामी सफलता हुन हामी कहाँसम्म जान चाहन्छौँ? एडिसन भन्ने कतिजनाले यो लाइट बल्ब अहिले देखिराख्नु भएको छ। थोमस एडिसनले यो लाइट बल्बको पछाडिको कडा परिश्रम र कडा मेहनतलाई हामी भुल्छौँ कतिपल्ट, हामीले याद पनि वास्ता पनि गर्दैनौँ। हामी सोच्छौँ अचानक थोमस एडिसनले चाहिँ यसो के जोडे छट्टै बल्ब बल्यो भनेर भन्छौँ हामीले। तर भनिन्छ 10,000 पल्ट, कतिपल्ट? 10,000 पल्ट चाहिँ थोमस एडिसन फेल भए भन्छ यो बल्बको निर्माण कार्यमा। तर 10,000 एकजना मान्छे आएर सोध्छ, एडिसन तपाईँ त यति हजार पल्ट तपाईँ फेल हुनुभयो, तपाईँलाई हत्तु भएन, थाकेन, कस्तो भएन भन्दा होइन, मैले चाहिँ म 10,000 पल्ट फेल भएको होइन, तर 10,000 पल्ट चाहिँ काम नगर्दो रहेछ भनेर मैले थाहा पाएँ भनेर भन्छ उसले। हालेलुया। सो तपाईँले जब नेक्स्ट टाइम अर्को पालि जब यसो अन गर्नुहुन्छ नि, क्लिक्कै क्लिक्कै थिच्नुहुन्छ नि, थिच्दाखेरि तपाईँले याद गर्नुहोस् त्यसको पछाडि चाहिँ कडा मेहनत छ प्रिय। त्यसको पछाडि भाग्य छैन, त्यसको पछाडि परिश्रम छ, त्यसको पछाडि लगानी छ, त्यसको पछाडि हार्डवर्क छ। सो तपाईँ जहाँ हुनुहुन्छ, फेरि म ब्याक आएँ तपाईँको हाम्रो पहिलाको पोइन्टमा, तपाईँ जहाँ हुनुहुन्छ अहिले, म जहाँ छु, हाम्रो परिश्रमले, हाम्रो हार्डवर्कले, हाम्रो पर्सिभरेन्स लगनशीलताले, हाम्रो लगानीले हामी यहाँ छौँ। तपाईँ कहाँ हुन चाहनुहुन्छ अबको 5 वर्षमा, 10 वर्षमा तपाईँको परिवारलाई तपाईँ कहाँ लिएर जान सक्न चाहनुहुन्छ? हाम्रो यो कुरामा पनि कतिपल्ट अब म यहाँ ब्याले डान्सर हुन्छु भन्दाखेरि हुँदैन। म I think pass गरिसकेँ होला त्यो एज। हाम्रो उसमा हाम्रो विश्वासको कुरामा पनि कतिपल्ट सफलतालाई कतिपल्ट मान्छेले मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि गलत बुझेको चाहिँ के छ, गलत बुझाइले गर्दा कतिपल्ट हामीले सफलतालाई हामीले पक्रिन खोज्दैनौँ, सफलतालाई हामीले लिन खोज्दैनौँ। किनभने सफलता चाहिँ हामी सोच्छौँ यो चाहिँ असम्भव छ। त्यही भएर हामीले सफलतालाई कुरी कुरी भन्छौँ। We think success is impossible, so we criticize it. Road Less Traveled भन्ने एउटा किताबमा स्कट एम पेक भन्ने एकजना प्रभुको दासले उहाँले लेख्नुहुन्छ, लाइफ is difficult, जीवन चाहिँ एकदमै सङ्घर्षपूर्ण छ। कतिजना हामी कतिपल्ट हामी कटन क्यान्डीमा माथि माथि बादलमा उड्न खोज्छौँ, हो जीवन त यस्तो छ, मजाको छ, मजाको छ। तर look at the mirror, ऐनामा हेर्नुहोस् एकपल्ट, लाइफ is hard, एकदमै गाह्रो छ। हामीले गरेको निर्णयले हामीलाई प्रभाव पार्दछ। हामीले हालेको कुकरमा हालेको कुरा पाकेर भरे खानु पर्दछ हामीले, हो कि न त? कतिजना खिर खान चाहनुहुन्छ तर हाल्न चाहिँ अरू कुरा हाल्छौँ हामीहरू, खिर पाक्दैन भरे, ओहो के भएर भएन। न न न, जे हाल्यो त्यही नै निस्कन्दछ। सो हामी सफलता चाहिँ इम्पोसिबल छ भन्छ, एकदमै असम्भव छ, हामी त्यसलाई क्रिटिसाइज गर्छौँ भने सफलता चाहिँ मिस्टिकल हो भने हामी त्यो जादु जस्तो हो त्यो। त्यही भएर हामी रातारात सक्सेस हुन खोज्छौँ, सफल हुन खोज्छौँ। आज बेलुका सुत्यो, बिहान उठ्दाखेरि ओ मेरो त के भयो भने त ला हेरे छैन, ऐनामा त्यस्तै छ, त्यही झुसे छ, त्यही जुम्रे छ, होइन? जुम्रे जुम्रे नभने जुम्रे त मार्छु है। सो हामी success, we think success is mystical, एकदमै अचानक हुने कुरा हो। समटाइम हामी कोही पल्ट हामी सोच्छौँ कि सक्सेस चाहिँ, सफलता चाहिँ मिस्टिकल हो र हामी ओभरनाइट हामी सक्सेस खोज्छौँ। कोहीपल्ट हामी सोच्छौँ सफलता चाहिँ लकबाट आउँछ, भाग्यबाट आउँछ। अनि हामी के गर्छौँ, हामी पर्खिबस्छौँ, म त लकी छैन, तिमी जाऊ, तिमी बढ। अरू मान्छेले डिसिप्लिनमा उनीहरू अनुशासनमा लागिबस्दा, स्कुल गइबस्दा, कलेज गइबस्दा, पढिबस्दा भन्छ होइन, I am waiting for that special luck, हो कि न? चेयरमा दुलो परिसक्छ होइन, अरूले त पढ्छ अरे, बिहानदेखि बेलुकैसम्म किताब पढ्छ अरे, but I am waiting for that silver bullet भन्छ नि इङ्ग्लिसमा। म चाहिँ एकदमै त्यो विशेष प्रकारको गोलीलाई पर्खिरहेको छु, त्यसले चाहिँ ठ्याक्कै छुयो भने I'm gonna be successful the next day. एकजना मान्छे एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भयो, ऊ मरेन मर्न चाहिँ, तर त्यो एक्सिडेन्ट गराउने मान्छे एकदमै कस्तो प्रकारले गर्दा उसले चाहिँ लाख डलर चाहिँ उसले पाएछ, मिलियन डलर उसले पाएछ। लाख भनेको मिलियन हो कि कस्तो के हो, हो मिलियन कस्तो हो इङ्ग्लिसमा हो भने मिलियन, ल मिलियन डलर उसले पाएछ। मिलियन डलर भएपछि उसले चाहिँ पछि उसको साथीलाई, अर्को साथीलाई कल गरेर भनेछ, अब हिजोको झुत्ते म चाहिँ कहाँनिर कम्पनीमा के कामहरू गर्ने मान्छे भोलि मिलियनर भयो। अनि उसले भनेछ, ला अब के गर्ने मिलियन डलर, मैले अब के गर्ने मिलियन डलर? अनि त्यो अर्को साथीले उसलाई भन्छ, अब तँ चाहिँ मिलियनर एक्ट गर्नुपर्ने स्थिति भएको छ। सो जुन कुरामा तपाईँ आफै वृद्धि भएर पुग्नु हुँदैन, त्यो कुरा तपाईँले इजिली गुमाउन सक्नुहुन्छ। त्यो बुझ्दै हुनुहुन्छ मलाई? If you do not grow into that position, you will lose that position right away. कसैले तपाईँलाई यहाँनिर पास्टर बनाएर राख्यो भने भोलिपल्ट लाग्दा हुन्छ बाटो, किन अब तपाईँ पास्टर एक्ट गर्नुपर्छ जहिले, कि तपाईँमा छैन त्यो, किन तपाईँ ग्रोथै भएको छैन, तपाईँ वृद्धि नै भएको छैन, तपाईँले त्यहाँनिर जानुपर्ने त्यो हिसाबमा तपाईँ जानुभएको छैन। हालेलुया। सो सक्सेसलाई, सफलतालाई मान्छेले के गर्छ त, लकमा उ गर्छ र उनीहरू चाहिँ रादर देन सफलतामा पुग्नुको लागि उनीहरू हप गर्दै एक पाइलादेखि अर्को खुड्किलामा जाँदै जानुको सट्टा उनीहरू चाहिँ पर्खिबस्छ, होप गरिबस्छ। मान्छेले सक्सेसलाई, सफलतालाई चाहिँ एउटा केही कुरा हो, हासिल गर्ने कुरा हो भनेर चाहिँ उनीहरूले के गर्छ, उनीहरू काममा लाग्छ, सक्सेस हुनलाई उनीहरू काममा लाग्छ। तर सक्सेस चाहिँ प्रिय कामले नआउला, तर सफल भएको व्यक्तिले चाहिँ काम गर्नुपर्छ। यदि कामले सफलता आउँथ्यो भने सबै मान्छेहरू यहाँ रोडमा काम गर्ने मान्छेहरू, अनेक मान्छेहरू सबै नै उनीहरू होमलेसहरू पनि उनीहरू सबै नै सफल भनेर हामीले भन्न सकिन्थ्यो। Success may not come to those who do not work hard, but hard work and success are not one and the same thing. अनि कतिजना मान्छेले चाहिँ सफलता चाहिँ अपर्च्युनिटीबाट आउँछ, मौकाबाट आउँछ भन्ने सोच भएकोले गर्दा they wait for it, पर्खिबस्छन् उनीहरूले। मान्छेले भन्छन् if only यो मात्रै भयो भने म चाहिँ सफल हुन्छु भनेर। कतिजना मान्छेले चाहिँ success comes from connection, misconception about success, सफलताको विषयमा गलत सोचाइ छ कि भने connect, so they want to connect with the right person, सही मान्छेसँग चाहिँ सम्बन्ध राख्नु पाइन्छ म सफल हुन्थेँ भनेर। कोही मान्छेले भन्छन् सक्सेस कम्स फ्रम रेकग्निसन, कसैले आदर गरिदिए, कसैले देखिदिए, बुझिदिए चाहिँ सफलता आउँछ भने। त्यही भएर उनीहरू चाहिँ कहीँ गएर पनि यस्तो गरेर बसिरहेको हुन्छ, किन भन्दाखेरि रेकग्निसन खोज्नुलाई, so I would feel successful. Hallelujah. सुन्दै हुनुहुन्छ मलाई? कतिजना मान्छेले सोच्छन् सक्सेस चाहिँ इभेन्ट हो भनेर, so we schedule for it. त्यहाँ जानुपर्छ, त्यो सेवामा जानुपर्छ, त्यहाँनिर कन्फरेन्समा जानुपर्छ, so I would feel successful, म चाहिँ सफल भएँ, सक्षम भएँ भन्ने लाग्दछ। सो आजको वचनमा प्रिय हामी हेर्नेछौँ विशेष गरेर हाम्रो सफलता चाहिँ हाम्रो रोजाइ हो भनेर। आमेन। Success is our choice. हाम्रो छनौटले, हाम्रो रोजाइले हामीलाई निर्माण गर्छ र हाम्रो छनौटले, हाम्रो रोजाइले हामीलाई बिगार्दछ। Our choices makes us and our choices breaks us. यर्मिया 17 अध्यायमा 7 र 8 मा हामी देख्छौँ, धन्य हो त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ। Blessed is the man who trusts in the Lord. We have a choice. हाम्रोमा रोजाइ गर्नेछ, हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ अथवा नराख्न सक्छौँ। यशायाह 41:10 मा do not fear for I am with you, नडराओ म तिमीसँग छु। So we have a choice. हामीले रोज्न सक्छौँ। दोस्रो तिमोथी 1:7 मा परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा दिनुभएको होइन। We have a choice. यहाँ म पाँचवटा कुराहरू तपाईँलाई बताउँछु जो चाहिँ सफल व्यक्तिको जीवनमा देख्दछौँ, जो चाहिँ असफल व्यक्तिकोमा हुँदैन। तयार हुनुहुन्छ तपाईँहरू? हामी छिटो गरेर यसलाई सिद्धिहाल्नेछौँ। एकदम मैले भने अघि तपाईँलाई एकदमै साधारण कुरा हो यो। यो मैले तपाईँलाई कहाँनिर त्यो सिल्भर बुलेट एकदमै ठिक्कै आज सेवा गएर चाहिँ मेरो जीवन यस्तो परिवर्तन भयो भन्ने होइन, तर तपाईँ र म हामी अनुशासनमा लाग्नेछौँ। हामी केही कुरा हेर्नेछौँ जसले चाहिँ असफल व्यक्ति र सफल व्यक्तिलाई छुट्याउँदछ। आमेन भन्नुहोस् त। फिलिपी 4:13 मा I can do all things. पावलले भन्छन् म सबै कुरा गर्न सक्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया। सो चोइस नम्बर 1, पहिलो कुरा चाहिँ हामी देख्छौँ सफल व्यक्ति र असफल व्यक्तिमा पहिलो कुरा विश्वासको रोजाइ हुन्छ उसकोमा। Choice of belief. What do you believe about yourself? तपाईँले आफ्नो विषयमा के विश्वास गर्नुहुन्छ? नोर्मन भिन्सेन्ट पीलले the power of positive thinking भन्छन्, जब हामी केही कुरा विश्वास गर्छौँ भने हाम्रो माइन्डले चाहिँ, हाम्रो दिमागले, सुन्नुहोस् है त मलाई धेरै ध्यानसँग ल, हाम्रो माइन्डले चाहिँ त्यो हामीले विश्वास गरेको मान्छे देख्न थाल्छ भनेर भन्नुहुन्छ। तपाईँले आफैलाई कस्तो विश्वास गर्नुहुन्छ? तपाईँ को हो? परमेश्वरले त भन्नुहुन्छ तपाईँ उहाँको प्रिय जन हो, प्रिय छोरो हो, प्रिय छोरी हो। आमेन। तर तपाईँले आफैलाई ऐनामा हेर्दा तपाईँलाई को देख्नुहुन्छ? तपाईँको विश्वासको रोजाइ छ। What do you believe of yourself? पावलले भन्छन् जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा नै सबै कुरा गर्न सक्छु, म विश्वास गर्छु म सबैमा सबै कुरा गर्न सक्छु भनेर विश्वास पावलले गर्दछन्। Amen. So what do you believe? के विश्वास गर्नुहुन्छ तपाईँ? तपाईँको जीवन आज जस्तो छ भोलि अबको 5 वर्षमा पनि त्यस्तै हुन्छ भन्ने विश्वास गर्नुहुन्छ कि तपाईँ विश्वास गर्नुहुन्छ कि अबको 5 वर्षमा तपाईँको जीवन चाहिँ भिन्नै हुन्छ, तपाईँको परिवार भिन्नै हुन्छ, तपाईँको काम, तपाईँ अहिले इन्ट्री लेभल जबमा हुनुहुन्छ होला, तर in 5 years I will have a professional job. Amen. म एउटा विशेष प्रकारको काममा लाग्नेछु।
हायर गर्दा पनि, फायर गर्दा पनि, फायर गर्ने मान्छेले पनि सोचोस् अलिकति, ओहो यो मान्छेलाई फायर, यो त प्रभुको दास हो यो। Amen. Hallelujah. Make up your mind. तपाईँको मनमा त्यो पिक्चर लगाउनुहोस्। What do you want to be in 5 years? सफलता तपाईँको लागि के हो? तपाईँको परिवारको लागि के हो? दोस्रो चोइस चाहिँ सफल मान्छे र असफल व्यक्तिको जीवनमा दोस्रो हामी भिन्नता देख्छौँ, उनीहरूको उद्देश्यको रोजाइ, the choice of purpose. Choice of purpose, उनीहरूको उद्देश्यको रोजाइ। हामी सफल व्यक्तिमा उनीहरूले किन गर्दैछन्, के गर्दैछन् भन्ने उनीहरूलाई थाहा हुन्छ। They know why they do what they do. असफल व्यक्तिहरू उनीहरूलाई थाहै हुँदैन किन के गर्दैछ भने त्यति गरिरहेको छु। तपाईँ र म इन्टेन्सनली चाहेर नै हामी जे गर्दैछौँ त्यो चाहेर नै हामी चामल हाल्दैछौँ भने हामीले विश्वास गरेका छौँ कि आउँदो दिनमा हामीलाई भात पाक्छ भनेर। आमेन। तपाईँले चाहेर नै, उद्देश्य राखेर नै तपाईँले केही गर्दै हुनुहुन्छ। तपाईँले पढ्दा पनि, तपाईँले लेख्दा पनि, तपाईँले सुन्दा पनि, you are doing it intentionally. तपाईँलाई थाहा छ यो कुरा हाल्दै गर्दाखेरि मेरोमा जीवनमा के निस्किन्छ। तपाईँले एक्सिडेन्टल ग्रोथमा तपाईँ ए अचानक ठोकिँदा के हुँदाखेरि पछि सिकेला नि केही कुरा होइन, होइन, तपाईँ त्यस्तोमा लाग्नुभयो। तपाईँ इन्टेन्सनली तपाईँलाई थाहा छ तपाईँले यहाँ केही कुरा लगाउनु भयो भने तपाईँले केही कुरा उता पाउनुहुन्छ भनेर। हितोपदेश 15:1 मजाले पढिदिनुहोस् त एकजनाले। यो प्रिचरहरूले पानी पढ्नु, अरूलाई पढ्नु लाउने चाहिँ पानी खोजेको यतिखेर। यो चाहिँ यो पानी छ एउटा दिनुहोस् त पानी। त्यसो अरूले बाइबल पल्टाउँदै गर्छ, यसो पानी खाने बेला हो यो। हितोपदेश 15:1।
नम्र जवाफले कोपलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ।
हालेलुया। सो यहाँ सोलोमनले के लेख्दैछ हितोपदेशको लेखकले भन्दाखेरि चाहिँ यो चाहिँ प्रिन्सिपल हो भनेर भन्दछ। यो चाहिँ प्रिन्सिपल हो, यो चाहिँ अभ्यास होइन, यो सिद्धान्त हो। यो चाहिँ लागु हुन्छ। तपाईँले यहाँ केही कुरा हाल्नुभयो भने यतापट्टि पनि निस्किन्छ, जसकोमा पनि निस्किन्छ। यो मलाई मात्रै हुने होइन, तपाईँलाई मात्रै हुने होइन, कालेलाई मात्रै हुने, गोरेलाई मात्रै हुने, पहेँलोलाई रातेलाई मात्रै हुने होइन, तर सबैलाई नै प्रिन्सिपल चाहिँ सबैलाई लागु हुन्छ यो कुराहरू। आमेन भन्नुहोस् न। अभ्यास लागु नहोला तर सिद्धान्त चाहिँ लागु हुन्छ। तपाईँको परिवारमा तपाईँले बिहान उठेर प्रार्थना गर्नुहुन्छ, तपाईँले उद्देश्य राखेर नि नानीहरूभन्दा अगाडि उठेर तपाईँले वचन पढ्नुहुन्छ, नानीहरू उठ्दाखेरि तपाईँको मुखमा उज्यालो अनुहार देखिन्छ। त्यो चाहिँ सिद्धान्त हो। बिस्तारै बिस्तारै तपाईँको परिवार प्रभुको पट्टि फर्केर जान थाल्छ। आमेन, हालेलुया। सो सिद्धान्त चाहिँ जहिले पनि लागु हुन्छ प्रिय, कुनै समय छैन। कतिजनालाई थाहा छ ग्राभिटी भनेको, गुरुत्व आकर्षण भनेको कतिजनालाई थाहा छ? यो कुनै समयमा मात्रै लागु हुने, 1500 शताब्दीमा चाहिँ ग्राभिटी थियो, अहिले चाहिँ छैन भन्ने हुन्छ? हुँदैन। अबको 1000 वर्ष पछाडि ग्राभिटी होला कि नहोला? पक्कै पनि होला, प्रभुको आगमन भएन भने। सो प्रिन्सिपल चाहिँ it works for everybody any time. हाम्रो वृद्ध बाबा आमाले पनि, बाबा आमाले कतिपल्ट ओ हामी त बुढो भइसक्यो, अब तिमीहरूको काम हो भने आजदेखि छोडिदिनुहोस्। तपाईँले तपाईँको नातिहरूलाई तपाईँले के छोडेर जान चाहनुहुन्छ? नातिनीहरूलाई के छोडेर जान चाहनुहुन्छ तपाईँहरू? Amen. Do it intentionally. Accidentally, अचानक रूपमा मैले यो कुरा पाउँछु होला, यो कुरा सिक्छु होला भन्ने कुरा नगर्नुहोस् तपाईँले। अब तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ। परमेश्वरले उहाँको वचनमा तपाईँ र मलाई देखाउनु भएको छ, तिमीहरूले यो गर्यौ भने तिमीहरूको जीवनमा यो हुन्छ। आमेन भन्नुहोस् त। कुनै शङ्का छैन त्यसमा। प्रिन्सिपल हो यो, सिद्धान्त हो यो। हालेलुया। उद्देश्यको रोजाइ, हामी जान्दछौँ हामी के गर्छौँ र किन गर्छौँ भनेर। तपाईँको परिवारसँग बस्नुहोस्, तपाईँको सम्बन्ध श्रीमतीसँग श्रीमानसँग बसेर चाहिँ तपाईँले निर्णय गर्नुहोस्, हामी जे गर्छौँ दैनिक रूपमा के हो, किन गर्छौँ हामीहरू यो, हामी के भएको चाहन्छौँ अबको 5 वर्षमा, हाम्रो उद्देश्य के छ यहाँनिर। हालेलुया, हालेलुया। सफल मान्छेले जान्दछन् उनीहरूले के गर्दैछन्, किन गर्दैछन् भनेर। चोइस नम्बर 3, तेस्रो नम्बरको छनौट चाहिँ, रोजाइ चाहिँ सफल व्यक्ति र असफल व्यक्तिमा हामी के देख्छौँ भन्दाखेरि सफल व्यक्तिहरूले उनीहरूले तयारी गरेका हुन्छन् आफ्नो रोजाइ अनुसारले। The choice of preparation. उनीहरूले मूल्य चुकाउनु पर्छ मेरो विश्वास अनुसार भनेर उनीहरूले तयारी बसेका हुन्छन्। मैले विश्वास गरेको छु, अब मेरो जीवन, ल thank you, मैले विश्वास गरेको छु, अब सबै कुरा हुन्छ, म चाहिँ एकपट्टि लाग्छु भनेर बस्दैनन् सफल व्यक्तिले। सफल व्यक्तिले मैले विश्वास गरेको छु, मैले छानेको छु केही कुरा, सुन्नुहोस् है मलाई, मेरो परिवार यस्तो हुन्छ भनेर मैले निर्णय गरेको छु, मैले सोचेको छु, मैले त्यो पिक्चरलाई देखेको छु, अब त्यो अनुसारले मैले मेरो निर्णय गरेको छु, मेरो वाइलाई किनलाई मैले डेफिनेसन त्यसलाई डिफाइन गरेको छु, परिभाषित गरेको छु, र अब मैले त्यसको कस्टलाई, मूल्यलाई मैले सोचिराखेको छु। म तयार छु अब त्यो कुरामा जान। हितोपदेश 6 अध्यायमा तपाईँहरू यहीँ हुनुहुन्छ कि गइसक्नुभयो घर? आज चुपचाप हुनुहुन्छ तपाईँहरू। हितोपदेश 6 अध्यायको 6, 7, 8लाई म पढ्दैछु प्रिय। सक्सेसफुल पिपल, सफल व्यक्तिहरूले उनीहरूले चाहिँ कति मूल्य चुकाउनु पर्ने हो, they are planned, they know it, उनीहरू तयार बसेका हुन्छन्। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुराको सञ्चय गर्छ। उनीहरूलाई कति खर्च लाग्छ, कति समय लाग्छ, के गर्नुपर्ने हो भन्ने कुरा उनीहरू तयार, they are ready. कतिजना हामी सफलता चाहिँ मिस्टिकल हो भने ओ यो चाहिँ अचम्मको तरिकाले आउँछ, रातारात हुने कुरा हो भन्ने गरेर होइन। हामी सफल व्यक्तिहरूले चाहिँ we are preparing for the cost. हामी त्यसको लागि के गर्नुपर्ने हो, हामी त्यसमा लागि बस्छौँ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है यहाँ ध्यान कुरा, मैले के भन्दैछु यहाँ। तल नि येशू किन डाँडामा जानुभयो थाहा छ? किनभने त्यो डाँडाको फेदीमा पनि धेरै भिड हुन्छ प्रिय। कतिजना हामी भिडमा बस्छौँ र भिडको कम्प्लेन गर्छौँ। तपाईँलाई भिडको कम्प्लेन छ भने माथि डाँडामा आउनुहोस्। आमेन। डाँडामा धेरै खाली ठाउँ छ। डाँडामा आउनुको लागि चाहिँ तपाईँले निर्णय गर्नुपर्छ। तपाईँले त्यसको कस्टलाई, मूल्यलाई चुकाउनलाई तपाईँ तयार हुनुपर्छ। तपाईँ डाँडामा भएको मान्छेहरूलाई देखेर ओ म पनि डाँडामा जान्छु भनेर चाहिँ तपाईँ तल भिडसँगै बसेर गनगन गरिराख्नु भयो भने तपाईँ हुनुहुँदैन। तपाईँको सङ्गत फेर्नुपर्छ। डाँडामा बस्ने मान्छेहरूको छेउमा त्यो तल त्यो फेदीमा बस्ने मान्छेहरू हुँदैनन् प्रिय। हालेलुया। प्रिपेरेसनलाई, त्यो डाँडासम्म माथि पुग्नलाई तपाईँले तयारी गर्नलाई तपाईँले मूल्य चुकाउनु पर्ने कुराहरू सफल व्यक्तिलाई तयारीमा हुँदछन्। तपाईँको जीवनमा तपाईँले के कुराहरू सिक्नुपर्नेछ त्यसको लागि समय छुट्याउनुहोस्। तपाईँको परिवारमा के कुरामा तपाईँ बनाएर लिएर जानुपर्नेछ त्यसको लागि समय छुट्याउनुहोस्। तपाईँले तपाईँको जीवनमा कस्तो कुराहरू तपाईँले अबको जीवनमा अबको समयमा तपाईँले आफैमा विकसित गर्न चाहनुहुन्छ। कतिजना मान्छेहरू प्रार्थना गर्नु अगाडि बोलायो भने यसो गरेर चाहिँ खुट्टा काम्न थाल्छ। त्यस्तो छ भने अबको एक महिनामा म प्रार्थनामा खुट्टा काम्ने होइन, म साहस साथ प्रभुको नाममा म प्रार्थना गर्ने हुन्छु भनेर तपाईँले भन्नु। त्यसको लागि तपाईँले के गर्नुपर्छ? तपाईँले दैनिक रूपमा तपाईँले तयार त्यसलाई गर्न थाल्नु पर्यो। ओ प्रार्थना गर्यो, त्यहाँ खर्च कति लाग्छ भनेर त्यसलाई तयार गर्नु भएन भने तपाईँ माथि पुग्न सक्नुहुँदैन, तपाईँ सफल हुन सक्नुहुँदैन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, बा मलाई पो भन्दैछ कि आज मैले पो सिक्दैछु भनेर भन्नुहोस् अब चाहिँ। आमेन। तपाईँ आफैलाई तयारी गर्दै हुनुहुन्छ कि छैन भनेर तपाईँले यो दुईवटा कुराले जब जान्नुहुन्छ, मैले आफै मेरो जीवनमा विचार गरेको यो दुईवटा कुरा मैले हेरेँ भने मैले खर्चको लागि म तयार भएको छु कि छुइनँ भनेर मलाई थाहा हुन्छ। तपाईँको क्यालेन्डरलाई हेर्नुहोस्, तपाईँको समय चाहिँ कतिजना दिनमा तपाईँको 26 घन्टा छ? छ कसैको? छैन। 24 घन्टा सबैको हो? यता पर बहिनीले होइन भन्दैछ। सबैको 24 घन्टा हो। सो 24 घन्टालाई कतिजना तपाईँहरू काम गर्नुहुन्छ? 8 घन्टा, 8 घन्टा काम गर्नुहुन्छ, 8 घन्टा सुत्नुहुन्छ। अब हिसाब गर्नुहोस् त कति घन्टा रह्यो?
8 घन्टा, 8 घन्टालाई तपाईँ काममा जानु आउनलाई तपाईँले 1 घन्टा लाग्छ। कति घन्टा रह्यो? 7 घन्टा रह्यो। तपाईँ टोइलेट बाथरुम यत्रो रेडी हुनलाई 1 घन्टा लाग्छ। कति घन्टा रह्यो? 6 घन्टा रह्यो। 6 घन्टा रह्यो। 6 घन्टामा तपाईँले नानीहरूसँग यताउता गरेर 2 घन्टा, 2 घन्टा, 3 घन्टा तपाईँले उ गरिदिनु भयो। कति घन्टा रह्यो? 3 घन्टा रह्यो। श्रीमान श्रीमती तपाईँहरू यसो गफगाफ गर्नुभयो, त्यो पनि गर्नु पऱ्यो। अब 1 घन्टा त्यता छोड्नु, अब कति घन्टा रह्यो? 2 घन्टा। अब त्यो 2 घन्टा तपाईँले कसरी बिताउनुहुन्छ? तपाईँ प्लान गर्नुहोस् त्यो। अनि इन्टेन्सनली चाहेर नै तपाईँ कुन कुरामा पोख्त हुन चाहनुहुन्छ आउँदो दिनमा, त्यसको लागि तपाईँ लगानी गर्नुहोस्। त्यसमा तपाईँ खर्च, तपाईँ डाँडामा उक्लन चाहनुहुन्छ, तपाईँले त्यो 2 घन्टालाई तपाईँले अब लगानी लाउनु पऱ्यो त्यसमा। अनि फिल्म हेर्ने, भिडियो हेर्ने टाइम कहाँ छ तपाईँको? हामी विश्वासीहरू त प्रिय, हामी प्रभुको वचन बुझेका मान्छेहरू त हाम्रोमा त हामी यदि हामी पोख्त कोही संसारमा छ भने हामी विश्वासीहरू चाहिँ पोख्त हुनुपर्छ, हामी स्किलफुल हुनुपर्छ। आमेन। हामी विश्वासीहरू भुलिएर लाटिएर गरेर गाउँ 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 घुमेर हिँड्ने हाम्रोमा समय छैन। म सोच्छु कसरी तपाईँकोमा समय भयो त्यसरी, कहाँ तपाईँ? अनि त्यो समय निकाल्नुको लागि मान्छे के गर्नु पऱ्यो कि 8 घन्टा नसुतेर भरे 5 घन्टा सुत्नु पऱ्यो, हो कि त? किनभने 24 घन्टा नै हो नि त तपाईँको पनि। तपाईँलाई चाहिँ तपाईँ चाहिँ यो धेरै घुम्छ, यसलाई चाहिँ धेरै घन्टा दिन्छु भनेर प्रभुले भन्नुभएको छ? छैन। अनि भरे त्यो कम्ती सुतेकोले गर्दा स्वास्थ्य बिग्रिन्छ त्यहाँदेखि। अनि अलिकति उमेर ढल्केको हुँदैन, यता के बिग्रियो उता पार्ट्सहरू पुरा रिपेयर गर्नु बेला हुन्छ त्यहाँदेखि, हो कि होइन? अनि तनाव हुन्छ त्यहाँदेखि अर्को रिपेयर हान्नु थालेपछि त्यहाँदेखि सक्यो मान्छे। अर्को रिपेयर, यता परिवार बिग्रिन्छ, त्यहाँदेखि श्रीमती अर्कोतिर, श्रीमान अर्कोतिर लाग्दिन्छ, अनेक भएर जान्छ। सुन्दै हुनुहुन्छ मलाई? सो हामी कहाँ, तपाईँ कहाँ जान चाहनुहुन्छ अबको 5 वर्षमा? तपाईँले त्यो अनुसारले तपाईँले मूल्य चुकाउनलाई अब तयार हुनुहोस् तपाईँ। What are you willing to pay? So successful मान्छेले, सफल व्यक्तिले उनीहरूले त्यो तयार गरेका हुन्छन्। 4 नम्बरमा प्रिय, उनीहरू चाहिँ choices of focus. Successful people know where to focus. कहाँ चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हो उनीहरूलाई थाहा हुन्छ। मलाई हेर्नुभयो भने तपाईँले म अरूमा म के काम नलाग्ने हो, म युजलेस हो म कति कुरामा, तर म केही कुरामा म ठिक छु म। आमेन। किनभने मैले त्यो कुरामा चाहिँ मैले ध्यान लगाउन मैले जानेको छु, त्यो कुरामा चाहिँ मैले फोकस लगाएको छु। हितोपदेशको पुस्तकमा तपाईँ 6 अध्यायमा हुनुहुन्छ, 4 अध्यायमा तपाईँले खोल्नुहोस् त। यो 4 हितोपदेश 4:25 पदलाई पढेँ ल प्रिय म। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लाएर हेरोस्। फोकस गर्नुहोस्। 5 नम्बरमा प्रिय, सफल व्यक्ति र असफल व्यक्तिमा सफल व्यक्तिहरू लगनशीलताको रोजाइ गर्छन्। उनीहरूले they choose perseverance. उनीहरू लागि पर्नमा पछि हट्दैनन्। आमेन भन्नुहोस् त। याकुबको पुस्तक याकुब 1 अध्याय 1:12 म पढ्दैछु तपाईँको अगाडि। कतिजनाले बुझ्दै हुनुहुन्छ आजको यो वचनबाट तपाईँले केही कुरा, तपाईँले यहाँ धेरै कुरा सिक्नु भएको छ। मैले तपाईँलाई भने बेसिक कुरा, एकदमै साधारण कुरा म तपाईँलाई बाँड्दैछु। जीवनमा चाहिने कुराहरू, आमेन। तपाईँको परिवारमा चाहिने कुराहरू, तपाईँको सेवकाईमा चाहिने कुराहरू, हामीले यो बेसिक कुराहरूलाई हामीले भुल्नु हुँदैन। यहाँ याकुबले लेख्दछन् यसरी याकुब 1:12 त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ। सफल व्यक्तिहरू, सफल परिवारहरू स्थिर हुन्छन्। उनीहरूले आपद विपदलाई उनीहरूले छिचोल्न जानेका छन्, किनभने उनीहरूलाई थाहा छ उनीहरू कुन पिक्चरमा, कुन दृश्यलाई उनीहरूले भेटाउन जाँदैछन् भनेर। आमेन भन्नुहोस् त। किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया, हालेलुया। जब हामी लड्छौँ प्रिय, कतिजनालाई थाहा छ हामी लड्छौँ भनेर? होइन, भुइँमा चिप्लेर हिउँमा लड्छौँ भनेको होइन, तर जीवनमा हामी ढल्छौँ। कतिपल्ट हामीले गर्दै गरेको कुरा बिग्रेर जान्छ, भत्किन्छ। कतिजनालाई थाहा छ भत्किन्छ भनेर? सबैजना सबै यताकोहरूले सुन्नु भएन। कतिजनालाई थाहा छ तपाईँको परिवारमा समस्या आउँछ भनेर? हात उठाउनुहोस् त। सबैजनालाई थाहा छ? नभए त्यो अघि फर्स्टको त्यो साइकेट्रिक्सलाई यस्तो बोलाउनु पर्छ फेरि। तर सफल व्यक्तिहरू चाहिँ त्यो समस्याको बावजुद पनि बढिराख्ने मान्छेहरूले चाहिँ छुट्याउँदछ। Amen. Hallelujah. The choice to continue is what separates achievers from quitters. समस्या नआउने होइन, तर समस्याको बावजुद पनि छेडेर जाने चाहिँ सफल व्यक्तिहरूको, उनीहरूले चाहिँ पहिल्यै माइन्डमा बनाएको हुन्छ कि I will get through this. जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। I have a mindset, मेरो मनमा मैले लगाएको छु, I can do this. Amen. Hallelujah. Hallelujah. छिमेकीलाई भन्नुहोस् त, तपाईँ एक सफल व्यक्ति हुनुहुन्छ भनेर। र आफैलाई भन्नुहोस् अब म एक सफल व्यक्ति हुँ भनेर। Amen. Hallelujah. Amen. Praise the Lord. Praise the Lord. प्रिय, अन्तिममा प्रिय म यहाँनिर क्लोज गर्दाखेरि तपाईँलाई एकजना 92 वर्षको आमै बोजू, के भन्नुहुन्छ, माम, यहाँनिर तामाङहरू हुन्छ धेरै, 92 वर्षको उसको श्रीमान बिते पश्चात उसलाई चाहिँ नर्सिङ होममा लिएर गइन्छ। अनि जाँदै गर्दाखेरि त्यो बाहिर स्टेसनमा राखिन्छ। राखेपछि उसलाई केयर गर्ने मान्छे, ऊ चाहिँ आँखा अलिकति अन्ध भएकोले उसले देख्दैन, अरू मान्छेले केयर गरेर 92 वर्षकोलाई लिएर हिँडिराखेको हुन्छन्। लिएर हिँड्दै गर्दाखेरि उसको कोठा तयार भइराखेको अवस्था हुन्छ। त्यो कोठा तयार भइसकेपछि मान्छे आएर भन्छन्, तपाईँको रुम तयार भयो, जाउँ तपाईँ अब। अनि जाँदाखेरि बाटोमा हुलचेयरमा लाँदैछ 92 वर्षको बोजूलाई लिएर जाँदै गर्दाखेरि अरूले त्यहाँ छेउकोले भन्छन्, तपाईँको कोठामा पर्दा छ, तपाईँको कोठामा डाइनिङ टेबल छ, तपाईँको कोठामा यस्तो बेड छ, यस्तो छ, यस्तो छ भन्दै, oh I can not wait to sit, I love it, I love it, I love it भन्नु थाल्छु। ए मलाई एकदमै मन पऱ्यो, मलाई एकदमै मन पऱ्यो। अनि त्यो मान्छेले भन्छ, छेउको मान्छेले, है पर्खिनुहोस्, कोठामा पुगुन्जेल त पर्खिनुहोस्, अहिले नै धेरै खुसी नहुनुहोस् तपाईँ भनेर भन्दा त्यो बुढी मान्छेले भन्छन् यस्तो कुरा, जसले चाहिँ मेरो सोच्ने तरिका मलाई बदलिदिएको छ। प्रिय बुढी मान्छेले भन्छन्, I can choose to be happy right now before I see it. कतिपल्ट यो खुसी चाहिँ प्रिय हाम्रो जीवनमा हाम्रो माइन्डसेट हो। घरमा फर्निचर कता फर्काएर राखेको छ होइन, तपाईँको माइन्डको फर्निचर चाहिँ कता फर्काएर राख्नुभएको छ तपाईँले। हालेलुया। हेनरी फोर्ड भन्ने एकजना, फोर्ड गाडी कतिले चलाउनुहुन्छ? मेरोमा F-150 छ। हेनरी फोर्डले यसरी भन्नुहुन्छ, coming together is a beginning, keeping together is progress, working together is a success. एकसाथ आउनु एउटा सुरुवात हो, सँगै रहनु प्रगति हो, सँगै काम गर्नु नै सफलता हो। जब हाम्रो विश्वास, जब हाम्रो तयारी, जब हाम्रो ध्यान, जब हाम्रो लगनशीलता एकसाथ आउँछ प्रिय, हामी सफल हुँदछौँ। आउनुहोस्, आफ्नो पाउमा खडा आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ यस घडी। प्रिय, मलाई थाहा छैन तपाईँले वचन सुन्दै गर्दाखेरि तपाईँसँग प्रभु बात गर्नुभयो, आज तपाईँले परमेश्वरमा निर्णय गर्नुभयो, म प्रभुको चुनिएको व्यक्ति, छानिएको मान्छे, म निर्णय गर्छु आजकोदेखि मेरो जीवन यस्तो हुनेछ अबको 5 वर्षमा। तपाईँले विश्वास गर्नुभयो र तपाईँले तयारी गर्नुभयो, तपाईँले ध्यान केन्द्रित गर्नुभयो। अब तपाईँले भन्दै हुनुहुन्छ प्रभुलाई, प्रभु मलाई सहायता गर्नुहोस्। आउनुहोस्, आफ्नो हातहरू उठाएर प्रभुलाई धन्यवाद दिँदै।